अध्यक्ष महोदयको अनुमतिमा म आफ्नो समय लिन गइरहेको छु र मेरो आफ्नो तर्फबाट उहाँले विभिन्न पार्टीका मित्रहरूलाई, जिम्मेवार व्यक्तित्वहरूलाई उहाँले जिम्मेवारी दिनुभएको थियो, जसमध्ये मेरो जिम्मेवारी जुन परेको छ यो विषय म अगाडि बढाइहाल्छु। म समय धेरै लिन्न, कति कुरा छिटो गर्नु पनि हुनसक्छ। यहाँ बिचमा कति म बोल्दै गर्दा अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई धेरै जिज्ञासा हुनसक्छ। त्यस कारणले गर्दाखेरि र विशेष यहाँलाई स्वागत छ आजको यो कार्यक्रममा। मलाई आशा छ हामीले कति कुराहरू जान्नै पर्ने, बुझ्नै पर्ने, कतिपयचोटि यो आमूल परिवर्तन मसिया पार्टी, यो पार्टी भन्ने बित्तिकै कतिपय कतिजनाको रहरको कुरा होला, कतिको करको कुरा होला, कतिको दर्शन बोझको कुरा होला, होइन? विभिन्न बाध्यताले हामी यहाँ छौँ। अनि हामी यो कारणले छैनौँ कि पिता पुर्खादेखि बाबुबाजे सबै राजनीतिमै छन्, त्यस कारणले म पनि त्यही बाबुबाजेले पछ्याएर आएको यहाँ होइन, मलाई यो लाग्छ। तसर्थ हामी भन्नुपर्दाखेरि सायद गलत नहोला, हामी सबै नयाँ नै छौँ। त्यस कारणले यो बाहिरी शक्तिहरू, राजनीतिक शक्तिहरू कसरी अगाडि बढ्छ, उनीहरूले कुन सिद्धान्त लिएर अगाडि बढेको हुन्छ, उनीहरूले आफ्नो कस्तो किसिमको तर्क छ, के छ, हामी चाहिँ के लिएर हिँड्दैछौँ, यो कुरा बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो प्रशिक्षण कार्यक्रम छ र त्यही विषय मध्येमा होइन, यहाँको बिचमा म पार्टीको मार्गनिर्देशनको विषयमा म तपाईँलाई केही देखाउन जाँदैछु कि पार्टीको मार्गनिर्देशन भनेको चाहिँ सिङ्गो पार्टी उभिने एउटा धार हो है। अनि जुन धार हामी पार्टीको केन्द्रीय सदस्य भन्दै गर्दाखेरि पार्टीको विषय प्रचार प्रसार गर्दै गर्दाखेरि चाहिँ यदि यो कुरो नै थाहा छैन भनेदेखि होइन त्यो समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीको मूलधार, यो पार्टीको मार्गनिर्देशन चाहिँ एकदमै हामीमा एकदम जरुरी हुन्छ र सबैले बुझ्नुपर्ने हुन्छ। ताकि अनि आज सिङ्गो जति पनि विषयमा यहाँको सामु पस्काउँछु अनि यसको निचोडमा चाहिँ यहाँलाई जोड यही दिन्छु कि तपाईँ जहाँ जानुहुन्छ पार्टीको विषय जब प्रवेश गर्नुहुन्छ, पार्टीको बारेमा बोल्नुहुन्छ र यही मूलधारले तपाईँ बोल्नुहुनेछ भनेको चाहिँ अथवा बोल्नुपर्छ भन्ने विषय छ है। अब आमूल परिवर्तन मसिया पार्टीको मार्गनिर्देशन चाहिँ के हो त, होइन, के हुनसक्छ? हामीले यहाँसम्म आउँदाखेरि चाहिँ यो अद्यात्मिक भौतिकवाद यो विश्व इतिहासमै, यो राजनीतिक इतिहासमा यो बिल्कुलै नयाँ एउटा सिद्धान्त हो जुन नेपालबाट सुरु हुँदैछ। यसो भन्दै गर्दा कतिजनालाई मनमा लाग्न सक्छ यो सायद कतै कतै हुनसक्छ, तर यो दुइटै जोडेर आएको छैन। धेरै अगाडि चाहिँ यो आध्यात्मिक विषय फोकस गर्ने सन्यासीवाद नै त्यहाँनिर थियो, जहाँ चाहिँ आत्मिक कुरामा जोड दिने।